Everyone, welcome back to my vlog. मान्छेहरूको भ्लगहरू चाहिँ कहाँ कहाँ कुन कुन ठाउँहरू पुगेर कता कता, आज यता ल ताप्लेजुङमा छ भने अर्को दिन यता इलाममा पुगेर हुन्छ, कता कन्याममा पुगेर, कता पोखरामा पुगेर हुन्छ, होइन। मेरो भ्लग चाहिँ जहिले कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि मेरो रुमबाट, मेरो प्यारो रुम। त्योभन्दा बाहिर म कहीँ जाँदिनँ क्या, त्यही हो मेरो रुम बाहेक कहीँ पनि भ्लग स्टार्ट गर्ने ठाउँ छैन, होइन। This is our room. अनि म चाहिँ तल गएको थिएँ कि, अनि मम्मीको मैले चिम्टी देखेँ, अनि मम्मीको चिम्टी उठाएर ल्याएको छु मैले। Look at this new one. This is अस्तिदेखिको, यहाँको तन्ना चाहिँ मैले धोएको छु, होइन। अनि यो बुक चाहिँ म पढ्नु आँटेको अहिले, मलाई पढ्नु मन लागेको थियो अस्तिदेखि, अनि बाबाले ल्याइदिनु भएको थियो। सो अब आजदेखि म स्टार्ट गर्छु यसलाई पढ्न। कस्तो छ मलाई केही आइडिया छैन, तर मलाई अस्तिदेखि पढ्न चाहिँ मन थियो। अब let's start. दादा चाहिँ अफिस गयो, बाबा खाना खाँदै हुनुहुन्छ, मम्मी पनि खाना खाँदै हुनुहुन्छ, आमाले खाइसक्नुभयो, बसिराख्नु भएको छ। म चाहिँ आज खाँदिनँ किनकि आज सोमबार हो अनि मेरो व्रत हो, अनि सो म चाहिँ अब एकछिन बुक पढ्छु। हिजोको कुरा हो, जब म गएको थिएँ अमिलो टिप्न बोटमा, त्यहाँनिर मलाई सानो काँडा छिरेको थियो यहाँनिर औँलामा, होइन। यस्तो दुखेको थियो, यस्तो दुखेको थियो, कालो कालो भएको थियो, होइन। अनि अघि बाबालाई निकालिदिनु भनेर गएको, निचोर्नुसम्म निचोर्नु भयो, मर्ने गरी, आँसु निक्लिने गरी, होइन। निकाल्न चाहिँ केही पनि निकाल्नु भएन। अनि के भन्नुभयो थाहा छ? छैन होला काँडा अरे। अनि त्यसपछि म गएँ किचनमा, अनि मकै भुटेर ल्याएको छु, अब मकै खान्छु। अनि त्यहाँदेखि अहिले चाहिँ बाहिर के हुँदैछ थाहा छ गाइस? पानी पर्दैछ क्या, पानी पर्दैछ, लुक। अनि प्लान के थियो भने आज ठुलो मम्मीको घरमा जानेको प्लान थियो, अनि भोलि बसेर फेरि पर्सि मात्रै आउने कुरा अब, किन भन्दाखेरि भोलि व्रत अरे, अनि व्रतको दिन मम्मी चाहिँ हिँड्नु हुँदैन। अनि आज चाहिँ मेरो व्रत म चाहिँ हिँड्छु र भन्ने मेरो कुरो, होइन। अनि म चाहिँ व्रत बोकेर हिँड्ने अरे, उहाँ चाहिँ नबोक्ने अरे, त्यस्तो कुरा मिलेन नि त। इक्वालिटी हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो, होइन। त्यही भएर अब के हुन्छ थाहा छैन, होइन। अहिले पानी चाहिँ पर्न थाल्यो, अब कतिखेर जाने कि नजाने कि केही थाहा छैन। हिजो मलाई माइली फुपूले जाउँ कि जाउँ, जाउँ कि जाउँ घर, मेरो घर जाउँ भन्दा नि मैले म भोलि ठुलो मम्मीकोमा जानु छ भनेर उता क्यान्सल गरेँ। अब उता नि गइनँ भने दिदीले थाहा पाउनु भने दिदीलाई कस्तो लाग्छ, होइन। त्यही भएर म यता न उताको भएको छु अहिले हाल फिलहालको अवस्थामा। अब बाइकमा जाउँ भने नि बाइकको चलाउने मान्छे गइहाल्यो बजार काममा, अनि पानी पनि पर्न थाल्यो। अब छाता लिएर जाने बाटो उहाँ कहाँ हो, कहिले हिँडेर पुग्नु? म त आँट आउँदैन अहिले त त्यत्रो हिँड्न। मकै खाँदै बस्ने, बुक पढ्ने, त्यही हो अब यहाँ बसेर ठ्याप्प। सो गाइज, हामी चाहिँ हिँडेको अब ठुलो मम्मीको घरतिर। ठ्याक्कै 2 बजेको छ, हिँड्दै जानुपर्ने अरे। अनि यो झोला पनि सानो बोकाएको छैन, उता पनि आफू पनि सानो बोकेको छैन। अनि जानुपर्ने अरे, हिँड्दै हिँड्दै कहिले पुग्नु थाहा छैन। बाई बाई। हेरिन। हल्लिँदैछ एउटी।
पर पालुङ्गा चोकसम्म हिँड्दै त्यहाँदेखि पाइन्छ होला।
गुराँस हुनु माताको त बोकाएको छु झोला, जाने मन थिएन। मेरो व्रत चाहिँ व्रतै होइन अरे, उहाँको व्रत चाहिँ व्रत अरे। त्यस्तो नि हुन्छ। यही। गाइस, हम जा रहे हैं, किधर जा रहे हैं पता नहीं। यस्तो छ बाटो, होइन, दामी दामी परेको। ये जंगल जंगल के रास्ते आ गए हैं हम। किधर पहुँचता है ये रास्ता हमको मालूम नहीं है। यसलाई भन्छ अलैँची, होइन गाइज, यसलाई भन्छ अलैँची, कसैलाई थाहा छैन भने। This is called कालो सुन। यो चाहिँ अहिले खाने बेला भएको छ, कसैलाई खानु मन छ भने टिपेर खाँदा हुन्छ। एकछिन म देखाउँछु तपाईँहरूलाई कसरी खाने भनेर। This is called अर्काको बारीको अलैँची चोर्नु। यति छ, तिनवटा दिन भयो, म खान्छु ल यसलाई। कस्तो छ, आएको छ कि छैन।
मजाले खिच्यो, पाकेको छ होला।
ओ बुइ।
मिठो रहेछ। बाहिरको भाग चाहिँ अहिले काँचै चाहिँ खानु हुँदैन होइन, मिठो हुँदैन। सुकाएर चाहिँ मान्छे खान्छन्। यो चाहिँ एकदम सफा गर्नुभएको रहेछ यी अलरेडी। अब यसलाई टिप्न मात्रै बाँकी रहेछ, कसको हो थाहा छैन। खाइदिएँ मैले तिनवटा, घाटा भयो भने माफ पाऊँ। यस्तो छ बाटो। म कसम भनेको नहेरिकन हिँड्दैछु अहिले, कहाँ चाहिँ खाल्डोमा म छिरी जान्छु होला। मम्मीले मलाई वर्षौँ वर्षदेखि मान्छे नहिँडेको बाटो हिँडाउँदै हुन्छ क्या। यस्तो पनि बाटो हुन्छ, खोइ बाटै छैन। ए आफै हिँड्नु परेको छ जे पायो त्यही। वर्षौँ वर्षदेखि यहाँ मान्छे हिँडेका छैनन् क्या। यहाँ जङ्गलका जनावरहरू आएर टिपेर लान पनि सक्छन् हामीलाई भनेर चाहिँ भन्दिनँ कि यहाँ पाइँदैन धन्नै। त्यो चाहिँ
पहिलाभन्दा त घाँसै रहेनछ नानी यहाँ सब।
पहिले पहिले मान्छे यहाँ कति घाँस काट्न आउँथे, हामी नै आउँथ्यौँ कति दाउरा घाँस गर्न। अहिले पो सुक्खमा जिजेर यस्तो भएको छ त्यहाँ। सुक्ख पनि यति सुक्ख छ नि बाफ्रे, सिनको भाँच्नु पर्दैन नि हौ घरमा। यस्तो छ यी बाटो, बाफ्रे। दिउँसै तारा देखिने घाम लागेको छ नि होइन। यस्तो छ डाँडा काँडा यहाँको। Look at this. हामी मम्मी यो कहाँ हो, कुन ठाउँ हो भन्नु? मेलोमा आइपुगेको छौँ होइन। म त सिधा छ र मात्रै हो कि हिँड्दैछु, नभए यति उकालो हिँड्नु म नसक्ने मान्छे हो। भर्खर जङ्गलबाट निक्लेर चाहिँ रोड देख्न पायौँ हामीले। अब सिधा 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 जाने हो।
निकै ठुलो छ बाख्राहरू होइन।
हामी चाहिँ देउलिङ्गेको के हो यो डाँडो, यहाँदेखि डाँडोदेखि यता सिम्लेतिर लागिसक्यौँ होइन। अलिकति उकालो हुँदा नि हिँड्न नसक्ने अरे मम्मी चाहिँ, बरु म हिँड्दो रहेछु मम्मीभन्दा। म अलिकति हिँडेको कति छिटो हिँडेको भन्नुहुन्छ। अनि अब म यहाँदेखि बाटो कल्पना गर्दैछु कहाँसम्म हिँड्नुपर्ने। ओ my God, आम्बो को हो यस्तो खतरा riding.
परको बरु
Free Fire is best in the world अरे, खतरा रहेछ। को हो पनि यहाँ यस्तो दामी डाँडो रहेछ। अनि यहाँदेखि चाहिँ उता उता बवाल देखिँदो रहेछ है। Wow, so beautiful, so elegant, just looking like a wow. कतिखेर पुग्ने हो ठुलो मम्मीको घर थाहा छैन। हिँडेको 1 घन्टाभन्दा धेर भइसकेको छ। सिधा त यति साह्रो परिसक्यो, झन् ठाडो भएको भए त परान गइसक्थ्यो होला अहिलेसम्म परान। अनि अब मम्मी खै आधी बाटोदेखि चाहिँ गाडीमा जाने भन्नुहुन्छ, गाडी चाहिँ कहाँबाट आउँछ कुन थाहा छैन।
के अरे
गाइज अहिले चाहिँ एकदम 4:30 भइसकेको छ होइन। अनि त्यहाँबाट भर्खर हामी चाहिँ त्यहाँ मामाहरूकोमा गएर बस्यौँ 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 थोरै बेर होइन। अनि त्यहाँबाट हिँडेको। अब यो चाहिँ बाटो पालुङ्गा चोकमा आइपुगेको छौँ। पिच रहेछ क्या, बाटो पिच भइसकेको रहेछ, एकदम दामी भएको रहेछ। अनि अब यहाँ गाडी पाइन्छ पाइँदैन थाहा छैन, हिँड्दैमा परिने हो कि गाडी पनि पाइन्छ कि। अहिले भर्खर एउटा अटो गयो, तर हामी पसलमा थियौँ, अत्तो पत्तो पाइनौँ हामीले। अब कहाँ पुग्दा गाडी पाइन्छ let's see. नभए यत्रो झोला बोकेको छ, यता पनि झोला बोकेको छ। हिँड्दै हिँड्दै हामी आमा छोरी घाम अस्ताउने बेला भइसक्यो। गाइज मम्मी चाहिँ माउली हेर्दै चित्त बुझाउँदै हुन्छ, उता तल हो क्या मम्मीको माउला। अनि मम्मीको माउला हेरेर चित्त बुझाउँदै हुन्छ। यो बाटो कति साह्रो सुनसान हो नि, उतैबाट मात्रै गाडी आउँछ, हामी चढ्नेतिर चाहिँ एउटा नि गाडी आउँदैन। यहाँबाट झऱ्यो भने चाहिँ दामी हुन्छ कि दामी, एकैचोटि तल खोलामा।
कत्रो बनाएछ हौ।
कस्तो दामी ठाउँ हो यो त, बबाल। पाइयो ल फाइनली गाडी जाँदैछ। सरररर सरररर। गाइज हामी चाहिँ फाइनली आइसकेको छौँ ठुलो मम्मीको घर होइन। एकदम आधी बाटोसम्म ट्रकमा आइयो, त्यहाँदेखि अटोमा आइयो, फाइनली आइपुग्यो। ठुलो मम्मी घाँस काट्दै हुनुहुँदो रहेछ। यस्तो छ यहाँको हलिचली वातावरण। अब अरू चाहिँ एकछिनमा किप गोइङ। सो अहिले चाहिँ रात पर्नु आँटिसकेको छ अनि हामी चाहिँ यतिकै बसिरहेको छौँ हल्लेर यताउता गफसफ। दिदीबहिनी धेरै पछि भेट भएपछि त्यस्तै हो होइन। अनि त्यहाँदेखि अब चाहिँ हामी खानासाना खान्छौँ, एकछिनमा रमाइलो गर्छौँ, गफसफ गर्छौँ, सुत्छौँ ओर्छौँ, यसरी नै बित्छ। अनि भोलिलाई पनि बाँकी नै छ, तपाईँहरूलाई यहाँ भ्रमण गराउँछु म होइन। अनि आजलाई चाहिँ यति नै। See in the next one. Thanks for watching.